हे नमस्ते साथीहरू, यो पाठहरूलाई चाहिँ नि खाेले खुवाउने चाहिँ यसरी हो। यो जुन मैले यो कुँडो हो, यो यसमा चाहिँ नि मैले अलिकति चिनी घोलेर हालेको थिएँ, यिनीहरूले चाहिँ मजाले खायो। अब यो गुलियोको उसले आमालाई भन्दा पनि, आमाको दुधभन्दा पनि यता धेरै खायो। यो चाहिँ एक महिनाको पाठहरू हो। यो कार्तिक लगभग अन्तिम अन्तिम जन्मिएको अहिले। यो चाहिँ त्यही भएर यसरी खुवाउनुहोस् पाठहरूलाई। अनि उनीहरूले बिस्तारै जति आज खान्छ भोलि पनि खान्छ, यसरी बिस्तारै सुरु गरेपछि थोरै चिनी घटाउँदै लानुपर्छ। अनि चाहिँ चिनी घटाउँदै लगेपछि जुन चिनीसँग पानी घोलेको चाहिँ घटाउँदै लानुपर्छ अनि नुन थप्दै लानुपर्छ। अनि ठुक्कको उनीहरूलाई चाहिँ नि मान्छेले खान सकिने खालको नुन हालिदिनुपर्छ, उनीहरूले चाहिँ धेरै खान्छ। अहिले चाहिँ यो तेस्रो दिन जतिको भयो मेरो, अहिले चाहिँ पाठहरूलाई चाहिँ नि धेरै खाएको छ। अहिले यो आमाको दुधभन्दा पनि यता चाहिँ धेरै ध्यान दिएको छ। यसो गऱ्यो भने चाहिँ पाठहरू चाहिँ छिटो बढ्छ। उनीहरू जति धेरै खायो त्यति धेरै बढ्ने उनीहरूलाई चाहिँ नि। यो चाहिँ यता पनि खाइरहेछ हेर्नु। यसरी यो मेरोमा चाहिँ धेरै कालो खालको चाहिँ धेरै छ। यो बोकाहरू पुरै यो पाँचवटा जुन जुन ठुलो ठुलो छ यो चाहिँ बोकाहरू हो, यो कालो र यो कालो बोका हो। अनि यहाँ पनि दुईवटा छ, यो सेतो सेतो र यो चाहिँ बोका हो। उनीहरू चाहिँ नि त्यही भएर यसरी खुवाउनुहोस् र आफ्नो बाख्राको उत्पादन चाहिँ बढाउनुहोस्। नत्र भए चाहिँ यो बाख्रामा चाहिँ खासै फाइदा चाहिँ हुँदैन। यो अरूले भन्छ मैले महिनाको लाख कमाउँछु, कति कमाउँछु भन्छ नि, तर त्यो चाहिँ मैले हावा गफै लाग्यो। बाख्राहरूमा चाहिँ खासै फाइदा हुँदैन, आफूलाई ठिक्क खाना चाहिँ पुग्छ, खाना लाउन पुग्छ र अरू चाहिँ बचत चाहिँ हुँदैन। यो जति युट्युबरहरूले लाख करोड कमाउँछु भन्छ नि, तिनीहरू सबै हावा हो। तिनीहरू लाख लाख कमाउने भए अहिले देश कहाँ पुग्थ्यो? तर उनीहरूले सबै छोडेर, लाख कमाउनेहरू छोडेर चाहिँ नि विदेश गइरहेको छ। सत्य बोल्नुपर्छ, यो अरू धेरै बढाइ चढाइ गरेर बोल्नु चाहिँ हुँदैन है। तर पाठहरूलाई चाहिँ नि यो आफूले खुवाउनु जान्यो, स्टार्टमै राम्रो गर्न जान्यो भने चाहिँ भोलि पर्सि धेरै खाेले खान्छ र धेरै बढ्छ अनि छिटै बिक्री गर्ने हुन्छ। नत्र भए चाहिँ नि यो 6 महिना पनि यत्तिको भयो भने चाहिँ नि यो पाठहरू चाहिँ बिक्री गर्न पनि किन्न पनि मान्दैन अनि ठुलो पनि हुँदैन। तर यो चाहिँ मेरो एक महिनाको मात्र हो यिनीहरू चाहिँ नि सबै। यो अहिले सिङ पनि आएको छैन है। हेर यिनीहरूले खेली पनि रहेछ, यो हावा घाम ताप्दै खेलिरहेछ यिनीहरूले। यो हावा गफ गरेर हुँदैन। तर यो उनीहरूको कुँडोमा चाहिँ अलिकति यसरी चिनी घोलेर चाहिँ नि राखेर उनीहरूलाई घोलिदिनु, यो कुँडोमा चाहिँ हालिदिनु पर्छ, दिनदिनै हालिदिनु पर्छ। 3-4 दिन हालेपछि चाहिँ आफै खान जति पनि खान्छ उनीहरूले। त्यति गरेपछि चाहिँ नि यो मेरो आज अब चिनी हालेको चाहिँ पहिलो हो, तर यिनीहरूले यसरी मजाले खाइरहेछ, घुमी घुमी खाइरहेछ। अब यता पनि खाइरहेछ। यो ठुलो अनि ठुलो भएपछि पनि त्यत्तिकै खान्छ, जति खायो त्यति उनीहरूलाई बढ्ने हो अनि उत्पादन धेरै दिने हो। यस्तो कुँडोहरू धेरै खायो भने दुध पनि धेरै आउँछ अनि पछाडि पाठापाठीहरू पनि उनीहरूले सप्राउँछ। त्यही भएर यसरी खुवाउनुहोस्। सुरु सुरुमा चाहिँ, पछाडि चाहिँ जसरी खुवायो भने हुन्छ, तर सुरुमा स्टार्ट खाना सुरु उनीहरूलाई सिकाउनलाई चाहिँ यसरी खुवाउनु पर्छ। यो पहिलो पहिलोमा चाहिँ उनीहरूको मुख नै चुमालिदिनु पर्छ यस्तोमा, यो कुँडोमा। अनि पछाडि पछाडि चाहिँ उनीहरूले चाख्छ क्या, यो जिब्रो यसरी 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 आफ्नो मुखहरूलाई जिब्रोले यताउता गर्छ अनि ए गुलियो पो रहेछ भनेर उनीहरूले खान सुरु गर्छ।
हे साथीहरू, ल आजलाई यति नै, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।